पोखरा महानगरपालिकाले आइतबारदेखि बजार अनुगमन सुरु गरेको छ। बजारमा मूल्य वृद्धि, मिसावट, जनस्वास्थ्यमा असर पर्ने गरी मासुजन्य तथा खाद्य सामग्री बिक्री वितरण भइरहेको जनगुनासो आएपछि महानगरले अनुगमन सुरु गरेको हो। गुनासो आएपछि पहिलो चरणमा माछा र मासुमा अनुगमन सुरु गरिएको महानगरले जनाएको छ। पोखरा महानगरपालिकाका उपप्रमुख एवं बजार अनुगमन समितिका संयोजक मन्जुदेवी गुरुङको नेतृत्वमा पोखराको श्री कम्प्लेक्स, सिर्जना चोक र पृथ्वी चोकमा रहेका 17वटा माछा र मासु पसलमा अनुगमन गरेको हो। अनुगमनका क्रममा कुहिएर खान योग्य नभएको 219 केजी माछा र खसीको मासु 15 केजी गरी 234 केजी जफत गरी डिस्पोज गरिएको छ भने उनीहरूलाई जरिवाना पनि गरिएको छ। जफत गरिएको माछा र मासु भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कास्कीको जैविक डिस्पोजल पीठमा डिस्पोज गरिएको पोखरा महानगर बजार अनुगमन समितिका सदस्य सचिव अनिल कार्कीले जानकारी दिएका छन्। अनुगमनका क्रममा कुहिएको माछा फेला परेपछि उनीहरूलाई जिल्ला प्रशासन कार्यालय कास्कीमा उपस्थित गराई जरिवाना गरिएको हो। 17वटा मध्ये 10वटा माछा पसललाई 15,000देखि 50,000सम्म जरिवाना गरिएको छ। जरिवानाबाट एकै दिन 2,55,000 रुपियाँ राजस्व सङ्कलन समेत भएको महानगर सहकारी तथा उद्योग शाखाका अधिकृत ऋषिराम सापकोटाले जानकारी दिएका छन्। अनुगमनका क्रममा पोखरा महानगरपालिका वडा नम्बर 9 बस पार्कमा सञ्चालनमा रहेको लालचन फिस सप्लायर्सबाट 100 केजी, पोखरा बस पार्कमा रहेको माछाको होलसेल गर्ने राजु फिस हाउसबाट 80 केजी कुहिएको माछा जफत गरी दुवैलाई 50-50 हजार रुपियाँ जरिवाना गरिएको छ। त्यस्तै पोखरा 8 सिर्जना चोकमा रहेको श्रद्धा फ्रेस हाउसबाट खान योग्य नभएको 8 केजी माछा र खसीको मासु, जस्मिन फ्रेस हाउसबाट 7 केजी खसीको मासु जफत गरिएको थियो भने दुवै पसललाई 30-30 हजार रुपियाँ जरिवाना गरिएको छ। त्यस्तै अनुगमन टोलीले पोखरा 8 श्री कम्प्लेक्समा सञ्चालनमा रहेको न्यू रमेश फिस हाउसबाट 13 किलो 300 ग्राम सडेको माछा भेटिएको र उक्त माछा जफत गरी 20,000 रुपियाँ जरिवाना गरिएको छ। त्यस्तै new Suman fish house, Suraj fish house, नमुना मत्स्य बिक्री केन्द्र लगायत 5वटा पसललाई 15,000का दरले जरिवाना गरिएको महानगर कृषि सहकारी तथा उद्योग शाखाका अधिकृत ऋषिराम सापकोटाले जानकारी दिए। अनुगमनमा पसल नवीकरण नभएको, सरसफाई नभएको, सिसा जाली नलगाई बाहिर बेच्ने गरेको, डिफ्रिज नभएको, माछा पसल सञ्चालनका लागि तालिम नलिएको, फोहोर पानीको प्रयोग गरेको, पसल दुर्गन्धित देखिएकाले जरिवाना गरिएको र आइन्दा यस्तो भेटिएमा पसल बन्द गराइदिने चेतावनी पनि दिइएको छ। माछा तथा मासु बिक्री गर्ने अन्य 7वटा पसललाई मूल्य सूची राख्न, पसल सरसफाई गर्न, पसल दर्ता गरी मापदण्ड अनुसार सञ्चालन गर्न सुझाव दिँदै पुनः दोस्रो पटक पनि अटेर गरे कारवाही गर्ने शर्तमा छोडिएको छ। पोखरा महानगरपालिकामा गुनासो र नेपालीहरूका चाडपर्वहरू पनि सुरुवात भएकाले बजार अनुगमन सुरु गरिएको महानगरका उपप्रमुख एवं बजार अनुगमन समितिका संयोजक मन्जुदेवी गुरुङले जानकारी दिइन्। विगतमा भएका अनुगमनले बजारमा केही सुधार देखिएको भए पनि सोचे जस्तो नदेखिएको बताउँदै अब नियमित अनुगमन गरिने उनले बताइन्। उपप्रमुख गुरुङले अनुगमनका क्रममा दिइएको सुझावलाई कार्यान्वयन नगर्ने र फेरि गलत भेटिएमा जरिवानासहित अन्य कानुनी कारवाही गरिने पनि बताइन्। उनले उपभोक्ताहरू स्वयं सचेत बन्नुपर्ने र महानगरले सचेतनामूलक कार्यक्रम पनि गर्ने बताइन्।
हामी समय समयमा अनुगमन त गरिरहन्छौँ, तर कहिलेकाहीँ भोलि पनि आएर सरसफाइ गरिरहेको
चाडपर्वमा मात्रै अनुगमन गर्ने भन्ने आरोप लाग्ने गरेकाले यस वर्ष अगाडि नै अनुगमन थालिएको उपप्रमुख गुरुङको भनाइ छ। जिल्ला प्रशासन कार्यालय कास्कीका प्रशासकीय अधिकृत भीष्मराज अर्यालले माछा पसलको अवस्था दर्दनाक देखिएको बताएका छन्।
विशेष यो विशेष गरेर के हुन्छ भनेदेखि अनुगमनको पाटोमा भइरहने मूल्य सूचीको कुरा हुन्छ, सँगसँगै मापदण्डको कुरा, गुणस्तरको कुरा कुरामा चाहिँ हजुरले अलिकति उपभोक्ताहरू पनि सचेत हुनु पर्यो।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को उपदफा घ को कसुरमा दफा 39 बमोजिम कारवाही गरिएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ।
आफूहरू त्यो पसलमा त्यो सामान त्यो वस्तु किन्न गएको छौँ, त्यसको मूल्य सूची छ कि छैन होइन। गुणस्तरको विषय पनि तपाईँले चाहिँ उपभोक्ताहरूले पनि राम्रोसँग हेर्नु पर्यो।
अनुगमनमा पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङ, वडा अध्यक्ष रुद्रनाथ बराल, जिल्ला प्रशासन कार्यालय कास्कीका प्रशासकीय अधिकृत भीष्मराज अर्याल, महानगर आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरिया, भेटेनरी हस्पिटल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख शम्भुराज पाण्डे, पोखरा महानगरपालिका बजार अनुगमन समितिका सदस्य सचिव अनिल कार्की, पशु चिकित्सक डाक्टर अनन्त कोइराला, महानगर पशु सेवा शाखा प्रमुख आशिष विक, पशु शाखा अधिकृत नवराज अधिकारी, कास्की जिल्ला उपभोक्ता हकहित संरक्षण समितिका अध्यक्ष राजेन्द्र लिगल, उपभोक्ता हकहित संरक्षण समितिका सचिव कमल पौडेल, खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय पोखराका खाद्य निरीक्षक सबिना सुनार, महानगर सहकारी शाखाका ऋषिराम सापकोटा, सहकारी शाखा कर्मचारी राजु सुवेदी, पत्रकारहरू रेखीराम जीसी, बिनु मगर, विजय नेपाल लगायतको उपस्थिति रहेको थियो।
हामी अनुगमन त गर्छौँ, तर पनि उहाँ उपभोक्ताहरूले पनि यो विषयमा जानकारी अलिकति सचेत पनि छ। अब अनुगमन चाहिँ हामी गरिरहँदाखेरि केही चाहिँ सुधार भएको छ र जति सुधार भए पनि पहिला पहिलाको जस्तो साह्रै पनि छैन होइन। अस्ति भर्खर पनि हो र अहिले पनि त्यही छ। अब हामीले अलिकति सचेत गराउँछौँ, तर पनि फेरि त्रुटि आउँदाखेरि यही विषयसँग हामीले पनि सीमित आज हामीले पसलमा आएका छौँ। त्यस पसलमा चाहिँ हामी पसलहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ र उपभोक्ताले सामान्य कुरा जस्तै त्यो पसलमा जाँदाखेरि त्यो सामानको चाहिँ मूल्य सूची छ कि छैन भन्ने कुरो त होइन जान्न पनि पर्यो। हामीले पटक पटक उहाँहरूसँग यसमा अन्तर्क्रिया कार्यक्रम पनि गरिरहेको छौँ। माछा मासुको आज गऱ्यौँ, फेरि पछि पनि छुटेको पसलहरूमा हामी चाहिँ जानेछौँ। अब चाहिँ हामी दुधको गर्छौँ, पछि फलफुल र खाद्यान्नको र पसलहरूमा चाहिँ हामी जान्छौँ। आएपछि चाहिँ अनुगमनमा निस्क्यो भन्ने कुरा छ। गुनासो आएपछि पनि हामी जान्छौँ, समय समयमा हामी गइरहेको पनि छ। चाडबाडको विषयमा विशेष हामी चाहिँ अलिकति सक्रिय भएर हिँड्नुको कारण चाहिँ त्यो बेलामा चाहिँ अलिक ठुलो भोल्युममा बिक्री हुने भएको हुनाले पनि त्यतिखेर चाहिँ उपभोक्ताहरू नठगियोस्, डेट एक्सपायर भएका विषय चाहिँ सामानहरू चाहिँ बिक्री वितरण नहोस् भन्ने हिसाबले पनि।
होइन, उसले नकिनिदिने भने त यो चाहिँ अलिक मिडियाबाजी यति चाँडो भाइरल भइहाल्छ होइन। आज हामीले 15वटा भन्दा बढी चाहिँ माछा जन्ने र मासु जन्ने पसलहरूमा अनुगमन गऱ्यौँ होइन। अधिकांश माछा पसलहरूको चाहिँ अवस्था हामीले हेर्दाखेरि एकदमै दर्दनाक देखियो। त्यो कुनै पनि दृष्टिले उपभोक्ताले त्यो कन्ज्युम गर्नु हुँदैन। त्यस्तो माछाहरू हामीले दैनिक खाइरहेका छौँ। यसले चाहिँ उपभोक्ताको प्रत्यक्ष स्वास्थ्यमा गम्भीर असर पुर्याउने प्रकृति देखिएछ। सोही बमोजिम हामीले होइन 200 केजीभन्दा बढी माछा जफत गरेका छौँ र उनीहरूलाई चाहिँ अब थप कारबाहीको लागि अब यो अनुगमन टोलीसहित सम्बन्धित विक्रेतालाई हामीले जिल्ला प्रशासन कार्यालय बोलाएका छौँ। त्यसमा चाहिँ होइन उपभोक्ता हकहित संरक्षण सम्बन्धी ऐन अनि कालोबजारी ऐन र लगायतका ऐनहरू आकर्षित हुन्छ। त्यो ऐन अनुसार हामी चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउँछौँ।